विकास हुन्छ, समृद्धिमा जान्छ। अहिले स्विजरल्यान्डको गतिमा विकास भइरहेछ, त्यो पनि नभनौँ, अलि बढी नै बोलेका हो, ठिकै छ। चाइनाको हिसाबमा काम भइरहेछ, त्यो त अलि धेरै भयो क्या। त्यसो पनि नभनौँ, अहिले थोरै भारतभन्दा बढी नै गइरहेछ, त्यो चाहिँ म कन्फर्म भन्न सक्छु। 100% 1, 100% 2 पनि भन्न सक्छु, तर 99% भन्न सक्दिनँ। त्यही हो, हेर्नुहोस् कामहरू भइरहेछन्। नभए पनि मलाई के चासो, यत्रजनाले चाहिँ गरेर मैले गर्नुपर्छ भन्ने केही छैन।
हस् हस् हस्। त्यो घनश्यामको छोरीले मलाई यस्तो सताउँछ नि भने। हस् हस् हस्। घर भूकम्पले लैरहेछ, कोठा बसिरहेछ, यस्तो टेन्सन भयो बेला कहिले बिहे गर्ने हो अरे।
तिन बाने ए तिन बाने, तिन बाने, चियर्स तिन बाने, कलेजो खाए नि खाऊ मुटु खाए नि खाऊ, कलेजो खाए नि खाऊ मुटु खाए नि खाऊ, तर निको पार्छ हृदयको घाउ। तिन बाने ए तिन बाने, तिन बाने, चियर्स तिन बाने, जिन्दगानी सुखै सुख नजाने, कुनै रह्यो यो संसारमा नखाने।
ए त्यसो अरे कसो होला? यो मदन बहादुर भन्ने मान्छे यस्तो खत्तम छ। अहिले यो दाल भात तरकारी भन्ने फिल्म निकालिराखेको पैसै दिँदैन भने कति हाँस्ने कि रुने भन्ने भइरहेछ।
अहिले सत्तामा भइन्जेल चाहिँ एउटा ब्रोइलर कुखुरा पनि मार्न सकेका छैन, फेरि मलाई यत्र आरोपहरू किन लाउँछन्?
दुईटा बस्नको त आखिरी केटी त देख्ने बित्तिकै फ्याँटायो म त। आमा जुत्ता त म टलक्कै टल्काएर लाउँछु।
ए बाबा बोल्दा बोल भात बोल है। यो काङ्ग्रेस चाहिँ प्रतिपक्षमा बसेर केही काम भर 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 लागिरहेको छ। ए बा अहिले त म जता पनि एकदमै विरोधी नै भइरहेको छु। केही बोले ए यता सेरे यता सेरे।
नाकको फुली पैतालाको पाउजू, मेरी हुने वालीलाई भन्नु पर्यो भाउजू, कसो गरौँ म, कसो गरौँ म, लाग्छ अन्धै बसाइ सरुमा। दाइलाई लिएर हिँड्थे उसैलाई भेट्न, मनका पीर व्यथा उसैसँग भेट्न, काम गर्ने कालु मकै खाने भालु, दाइलाई त फली फाप मलाई पर्यो आलु, नाकको फुली।
अहिले म घरमा भाडामा छु, 4-5 चोटि टोयलेट जान्छु अनि दिनमा 2 चोटि सुत्छु। अहिलेको मेरो कामै त्यही भइरहेछ। न सत्तामा हुँदा मैले राम्रो पोजिसनै पाएँ पनि एउटा चान्स प्लिज क्या, एउटा चान्स दिनुभयो भने एकचोटि मात्र भगवानको कसम विद्या नष्ट।
नमस्कार, पोखरा मिडियामा स्वागत छ। म दीपक अधिकारी। आज हामीसँग यस्ता प्रतिभा हुनुहुन्छ जसले राजनीतिका नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ, बहुप्रतिभाका धनी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, सम्पूर्ण पोखरा मिडिया हेरेर बस्नुहुनुभएका सम्पूर्ण दर्शकहरूलाई म कुश बास्तोला अर्थात् मिस्टर कुश फन्टुसको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
यति धेरै प्रतिभा जुन क्यारिकेचर गर्छु भन्नुभयो, जुन गीत गाउँछु भन्नुभयो, कलाकारहरूको पनि क्यारिकेचर, नेताहरूको क्यारिकेचर गर्छु भन्नुभयो, आजसम्म कहाँ हुनुहुन्थ्यो? उमेर त ठिकै ठिकै भएरै छ।
आजसम्म भन्नाले एउटा त पढाइको सिलसिलामा नै व्यस्त भइयो, त्यसपछि एक दुई ठाउँ विदेश पनि गइयो।
प्रतिभा
त्यो कारणले गर्दाखेरि मिडियाबाट अलिकति टाढा नै भएको अवस्थामा म अहिलेसम्म मिडियामा नआउनुको कारण चाहिँ यो थियो।
कार्यक्रमको सिलसिलामा जानुभयो कि वैदेशिक रोजगारको सिलसिलामा?
म स्टडीको लागि नै गएको थिएँ र खासै स्टडीमा मेरो उता पनि त्यति भने जस्तो नभएको कारणले अब नेपालमै केही गर्छु, यही कलाकारितामा केही गर्छु भनेर चाहिँ फेरि नेपाल फर्किएँ।
सुरुमै हजुरको क्यारिकेचर जोड्छौँ हामी। दर्शक श्रोतालाई धेरै बोल्नभन्दा पनि हजुरको प्रतिभा सुनाउन देखाउन चाहन्छौँ। सुरुवात कहाँबाट गर्ने?
मेरो चाहिँ कलाकारिताको रुचि भनेको सीताराम कटेलजी धुर्मुसको सिकाइबाट नै भएको हुनाले म उहाँकै क्यारिकेचर गरेर चाहिँ आफ्नो क्यारिकेचर सुरुवात गर्न गइरहेको छु। म पहिला धुर्मुसको गर्छु।
आए मार त सुन्तलीले मलाई यस्ता कुटी छ नि क्या भन्ने मलाई त। अस्ति भर्खरै ससुराली गएर ससुराबाले 5 रुपियाँ दक्षिणा दिएर हुन्छ, मैले बिहे गरेको 5 रुपियाँ पाउन लाग्यो। आए मार त त्यही रिसले मैले एक बोतल खाएर यस्ता कुट्दिएको नि। पछि त सुन्तले ठाउँको ठाउँ ढलेर 9 महिनाको लागि त बेडमै बस्यो। 9 महिनामा छोरो पाउने भनेको बेडमै बसेर म त के गर्नु।
धुर्मुसको यति एउटा हो कि धुर्मुस दाईको अरू अरू पनि छ?
मैले सीताराम कटेलजी जसलाई मैले मेरो गुरु मान्छु, उहाँका हरेक क्यारिकेचरहरू मेरी भाषामा गर्नुभएका हरेक क्यारिकेचरहरू गर्छु। जस्तै उहाँले खड्काजीको गर्नुभएको छ।
खड्कानी हो खड्कानी, मलाई लमीले फसायो लमीले। केटी नाम्नी ह भनेर प्या प्या दुईटा बस्नको त आखिरी केटी त देख्ने बित्तिकै फ्याँटायो म त। आमा जुत्ता त म टलक्कै टल्काएर लाउँछु। फेरि एउटा गीत छ नि मेरो यस्तो सुपर हिट, माइकल ज्याक्सनले गाउँदैन त्यस्तो। गाई तठारिन्छ गाई तठारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, टोइ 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 भन्ने मेरो यस्तो खतरा म्युजिक छ नि, कसैले एरेन्ज गर्न सक्दैन क्या। आमा
त्यस्तै अरू अरू तपाईँ लगालग गर्दै जानुहोस् चाहिँ हाँस्य कलाकारको, त्यसपछि हामी तपाईँकै जीवनमा फर्क्यौँला, त्यस पछाडि नेताहरूको गरौँला है त।
त्यसपछि धुर्मुसीले मुस्कान पासाको गर्नुभयो।
कति हाँस्नु है, म हाँसेर मर्ने भयो। क्यामराम्यान दाइले चस्मा लगाएको देखेर पनि कति हाँस्नु, फटौरीकै हो कि जस्तो लाग्यो मलाई त। फटौरी पनि अस्ति चस्मा खोज्दै थिएँ भने मैले भने अब तिमीसँग मैले माया गरेपछि तिम्रो आँखा मलाई देऊ, म तिमीलाई मेरो आँखा दिन्छु भन्ने। कति हाँस्नु है, त्यो फटौरी चाहिँ बिहे गऱ्यो भने त बच्चा हुन्न कि जस्तो लाग्छ मलाई। लास्टै बुढी भएछ, कति हाँस्नु, नहाँसौँ क्या है।
त्यसपछि उहाँले खडानन्द गुरुको गर्नुभयो।
नारायण काशी त्यसो त खडानन्द गुरुले भनेपछि नहुने कुरो हुन्छ। त्यो खड्का भन्ने चाहिँ त्यो चाहिँ फतौरी लाएर चाहिँ मलाई चाहिँ हेराउन आएर जुर्छ कि जुर्दैन भनेर भने मैले चाहिँ बाबु 1000 रुपियाँ देऊ जुर्छ भनेर लगाइदिएँ। नारायण काशी त्यसो त।
त्यसै गरी
त्यसपछि उहाँले झुम्रीको गर्नुभयो।
अरे चुम्री, अरे कता गइस्, अरे छिटो बाहिर निस्की, देशमा संविधान बन्यो भनेर आइमाईहरू सुतिराख्ने होइन, छिटो निक्ले बाहिर, यो चाहिँ पिँढी कसले धुन्छ, मेरो कट्टु फोहोर भइरहेछ, कसले धुन्छ। अरे चुम्री आ।
त्यसै गरी अरूको केही छ त्यस्तो?
अरू त्यसपछि हाम्रो म हरिवंशतिर जोड्न चाहन्छु, उहाँको एउटा हरिबहादुर।
अब त्यसो अरे कसो होला यो मदन बहादुर भन्ने मान्छे यस्तो खतम छ। अहिले यो दाल भात तरकारी भन्ने फिल्म निकालिराखेको पैसै दिँदैन भने कति हाँस्ने कि रुने भन्ने भइरहेछ।
अनि त्यसपछि फेरि म हरिवंशकै जोडेँ तलसिंहको, जुन लाल पूर्जामा एकदम दर्शकहरूले रुचाइदिनु भएको।
अस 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 त्यो घनश्यामको छोरीले मलाई यस्तो सताउँछ नि भने। अस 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 घर भूकम्पले लैरहेछ, कोठा बसिरहेछ, यस्तो टेन्सन भयो बेला कहिले बिहे गर्ने हो अरे। अस अस है यस्तो जिउ जस्तो लाग्छ मलाई त। सबै चाहिँ कस्तो गाह्रो भइरहेछ मलाई भने उहाँ कोठा सुतिरहेको छु, हाम्रो घर कहिले बनाउने अरे। ओस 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 त्यो त मरे नै हुन्छ नि, कस्तो आपत पऱ्यो बेला सधैँ दुःख दिने मात्रै काम गर्छ भने। ओस ओस।
त्यसपछि फेरि हरिवंशको चाहिँ वडाध्यक्ष।
उनीहरू चाहिँ यो देशमा चाहिँ साँच्चैको चाहिँ भने जस्तो चाहिँ यो प्रधानमन्त्री नभएको हो कि नेता नभएको हो कि भन्ने चाहिँ मलाई चाहिँ उनीहरू चाहिँ लागिरहेको छ। मलाई चाहिँ यो देशमा चाहिँ विकास गर्नको लागि म जस्तो मान्छेलाई चाहिँ यो वडाध्यक्ष चाहिँ लड्दाखेरि चाहिँ अहिले चाहिँ पुरै चाहिँ हराइदिएर चाहिँ अहिले चाहिँ घरमै थन्किएर बुढोको चाहिँ गुनिया धोएर चाहिँ उनीहरू चाहिँ बस्नु परिरहेको छ। यो हुँदाखेरि चाहिँ मलाई चाहिँ कति टेन्सन परिरहेको छ भन्ने कुरो मलाई मात्रै थाहा छ। चाहिँ यो देश विकास गाउँ विकास गर्दाखेरि चाहिँ यस्तो ट्यालेन्टेड मान्छे कुरा पनि यस्तो भाषण गर्नु पनि यस्तो खतरा गर्ने मान्छेलाई चाहिँ
यो चुनावमा चाहिँ हारेको देख्दाखेरि चाहिँ अहिले चाहिँ बुढीको चाहिँ गुनियो चोलो धुँदाखेरि चाहिँ अलिकति नराम्रो चाहिँ मलाई भइरहेछ भने चाहिँ मलाई चाहिँ लागिरहेछ। अरू चाहिँ के भन्नु, यस्तो टेन्सनको बेलामा चाहिँ धेरै कुरो बोल्न पनि आउँदो रहेछ चाहिँ। अरू चाहिँ त्यही हो चाहिँ म चाहिँ।
कसरी यो चाहिँ क्यारिकेचरतिर तपाईँ चाहिँ तपाईँलाई इन्ट्रेस्ट जाग्यो, कसको प्रेरणा भनौँ अथवा सानैबाट गर्नुहुन्थ्यो कि एक्कासी पछिल्लो समयमा आएर गर्नुभयो, के छ?
यो म सानोमा चाहिँ पढाइमा अलिकति कमजोरै मान्छे, पछि त मैले आफूलाई बनाएँ पढाइमा पनि, तर पहिला कमजोर मान्छे। अनि एक्टिभिटीहरू चाहिँ त्यतिखेर मेरी चाहिँ धेरै नै चलिरहेको थियो। अनि त्यसपछि चाहिँ होइन यो धुर्मुसे जस्तो भन्ने तरिकाले काम पनि फटाइ तरिकाको हुन थालेपछि मलाई धुर्मुसे भनेपछि मलाई त्यही क्यारेक्टर जान गयो र मैले सीताराम कटेलजीको धुर्मुसको आवाज निकालिसकेपछि एउटा गर्दै गएँ, अर्को गर्दै गएँ, यसरी नै यसरी नै सिक्ने मौका मिल्यो। र साँच्चीकै अरूले प्रोत्साहन दिँदाखेरि होइन तेरो त भइछ भन्ने हिसाबमा प्रोत्साहन दिँदाखेरि अरू पनि मलाई सिक्न मन लाग्यो।
प्रतियोगिताहरूमा भाग लिएर पुरस्कार पाउनु भएन अथवा भाग लिनुभयो कि भएन साना बाल्यकाल हुँदा?
बाल्यकाल हुँदा स्कुलमा चाहिँ हरेक एक्टिङ कम्पिटिसन भनिसकेपछि फर्स्ट मै नै हुन्थेँ। त्यो भाग नलिँदै पनि मान्छेले चाहिँ निर्णयमा चाहिँ तै नै हुन्छस् भन्ने त्यो हिसाबले चाहिँ कुराहरू हुन्थे। र अन्त अरू बाहिर कार्यक्रममा चाहिँ म जान पाएको छैन, किनभने आफ्नै व्यस्तताका कारणले पनि हो। म अलिकति मिडियाबाट थोरै टाढा भएको हुन चाहिँ मैले सिरियल पनि गरेको छु र मैले हास्य कमेडी गीत पनि लेख्छु, सङ्गीत पनि आफ्नो गर्छु, अरू अब गजलहरू पनि लेख्छु। जस धेरै विधामा लेख्दैछु, अगाडि बढ्दैछु भनौँ।
ठिक छ, तपाईँको यतिखेर आफ्नै सिर्जना हुन्छ, क्यारिकेचर नभइकन तपाईँको त यस्ता चाहिँ एउटा टिप्स दर्शकहरूलाई त्यो हँसाउने हुन्छ नि, तपाईँको मुक्तक किन नहोस्, कविता किन नहोस्, तपाईँसँग भएको आफैले क्रिएसन गरेको चाहिँ सुनाऊ।
मेरो अहिले क्रिएसन गरेको अहिले भर्खरै बजारमा आएको छ एउटा गीत, युट्युबमा पनि आइसकेको छ, तिन पाने। म त्यो गीतलाई थोरै गाउँछु, यो कमेडी बेस छ। तिन पाने ए तिन पाने तिन पाने चियर्स तिन पाने, कलेजो खाए नि खाऊ मुटु खाए नि खाऊ, कलेजो खाए नि खाऊ मुटु खाए नि खाऊ, तर निको पार झरिदिएको घाउ। तिन पाने ए तिन पाने तिन पाने चियर्स तिन पाने, जिन्दगानी सुखै सुख नजाने, कुनै रह्यो यो संसारमा नखाने, जिन्दगानी सुखै सुख नजाने, कुनै रह्यो यो संसारमा नखाने। तिन पाने ए तिन पाने तिन पाने चियर्स तिन पाने, कलेजो खाए नि खाऊ मुटु खाए नि खाऊ, कलेजो खाए नि खाऊ मुटु खाए नि खाऊ, तर निको पार झरिदिएको घाउ तिन पाने। यो गीत चाहिँ अहिले बजारमा आइसकेको छ। त्यसपछि मेरो अर्को गीत पनि छ जुन म पछि निकाल्नेवाला छु, त्यो गीत पनि गाउँछु, कमेडी नै छ। नाकको फुली पैतालाको पाउजू, मेरी हुने वालीलाई भन्नु पर्यो भाउजू, कसो गरौँ म कसो गरौँ म, लाग्छ अन्धै बसाइ सरुमा। दाइलाई लिएर हिँड्थे उसैलाई भेट्न, मनका पिर व्यथा उसैसँग भेट्न, काम गर्ने कालु मकै खाने भालु, दाइलाई त फली फाप मलाई पर्यो आलु। नाकको फुली पैतालाको पाउजू, मेरी हुने वालीलाई भन्नु पर्यो भाउजू, कसो गरौँ म कसो गरौँ म, लाग्छ अन्धै बसाइ सरुमा। यसका साथसाथै मैले सेन्टिमेन्टल गाना पनि बनाएको छु, त्यो सेन्टिमेन्टल गाना पनि म सुनाउन चाहन्छु। र मैले फिल्मी टाइपका गाना पनि छन्, तर म अलिकति कमेडी बेस भएको हुनाले कमेडीमै ध्यान दिउँ कि भन्ने हिसाबमा हो। म एउटा सेन्टिमेन्टल गाना पनि गाउन चाहन्छु। गगनको जलके रुन्छ माया, त्यति म धेरै रोएको छु। गगनको जलके रुन्छ माया, त्यतिमा धेरै रोएको छु। सबले देवता पुकार्छन् होला, म तिमी पुकार्छु। ए छोडी जाने निष्ठुरी फर्किआऊ टाढा नजाऊ। अब अर्को एउटा डान्सिङ टाइपको पनि छ। तिमीलाई देखेपछि छटपट्टि हुन्छ, किन किन यो मन लटपट्टि हुन्छ, है है। तिमीलाई देखेपछि छटपट्टि हुन्छ, किन किन यो मन लटपट्टि हुन्छ, है है। हो कि होइन चोखो माया बसेको, छु कि छैन त्यो हृदयमा म पसेको। घामलाई नि सोधा जुनलाई नि सोधा, जीवनभर साथ दिन्छु मलाई नै रोजा। तिमीलाई देखेपछि छटपट्टि हुन्छ, किन किन यो मन लटपट्टि हुन्छ, है है। अरू अन्य गीतहरू पनि छन्।
कविता त्यस्ता अरू छैन विशेष?
मेरो चाहिँ एउटा भूकम्पको बारेमा, भूकम्प जाँदाखेरि एउटा गजल बनाएको थियो। चल्यो चल्यो भनेको त भूकम्प पो रहेछ, बाहिर हेर्दाखेरि त भग्नावेश पो भएछ। धरहराको नामो निशान छैन भन्ने खबर पाए, धरहराको नामो निशान छैन भन्ने खबर पाए, आफन्तले संसार छोडी टाढा टाढा गएछ। चल्यो चल्यो भनेको त भूकम्प पो रहेछ, बाहिर हेर्दाखेरि त भग्नावेश पो भएछ। मैले अरू चाहिँ बिर्सिएँ, नत्र भने म गजल पहिला लेख्थेँ, गाह्रो भयो हजुर।
धेरै भयो, प्रतिभा धेरै भएपछि गाह्रो भयो।
त्यसपछि मेरो अरू एउटा फिल्मी टाइपको अर्को गीत पनि गाउन चाहन्छु। तिमीमै संसार छ प्रिय, तिमीलाई हेर्छु म, माया नै मायाले प्रिय तिमीलाई घेर्छु म। फेरि केटीले भन्छ भो भो पर्दैन पर्दैन यस्तो चल जिन्दगी चल्दैन। फेरि म भन्छु तिमीमै संसार छ प्रिय, तिमीलाई हेर्छु म, माया नै मायाले प्रिय तिमीलाई घेर्छु म।
अब कुनै गायकहरूको नकल गर्नुहुन्न?
हजुर, मैले गायकहरूतिर चाहिँ गएको छैन, किनभने म कमेडी बेस भएको हुनाले मैले गायकहरूतिर त्यति ध्यान गएन। अझ भन्नुपर्दाखेरि अहिले मैले अरूको नकल गर्न पनि अलिकति छोडिसक्न लाग्छु, किनभने आफ्नो त्यही मैले हजुर तिन पानी
तपाईँले अहिलेसम्म गीत रेकर्ड गर्नुभएको छ? अहिले सुनाउनु भयो भनेपछि लोकगीतहरू गाउनुहुन्न? आधुनिक?
हजुर आधुनिक हल्का सेन्टिमेन्टल अरू फिल्मी टाइपका गाना गाउँछु। र मैले आफ्नो अहिले क्रिएसन, आफ्नो क्रिएसनलाई दिनुपर्छ भनेर मैले आफ्नो क्रिएसनहरू बनाएको छु। म त्यो सुनाउन चाहन्छु। एउटा चाहिँ गोरेको छ। मेरो नाम होइन गोरे भन्छ होइन, तर मेरो नाम गोरे हो क्या। लास्ट त स्विटी भनेको होइन, यस्तो खतरा मान्छे होइन, होइन पुरै के प्ले गर्ल रहेछ क्या, लास्ट हाँसो रहेछ। मलाई होइन त्यसले होइन 1000 रुपियाँको सम्म रिचार्ज गर्न भ्याइदियो के। म यस्तो ट्यालेन्टेड मान्छे हो नि, मैले गरिदिन पर्ने होइन, तर उसैले गरेको लास्ट हाँसो रहेछ।
अब क्यारिकेचर नेताहरूको बाँकी छ, त्योभन्दा बाहेक केही छ त्यस्तो विशेष अब रहेका?
अरू भनेको मेरो एउटा आफ्नो क्रिएसन जुन पुस्तकारी भन्ने छ,
मलाई चाहिँ त्यसरी चाहिँ रिस नउठाउने क्या, अहिले पचाक पुचुक लगाइदिन्छु अनि थाहा हुन्छ मान्छेलाई यहाँ कस्तो टेन्सन परेको छ, कति काम हुन्छन्, कति व्यवहार हुन्छन्। अब स्वास्नीलाई पनि टाइम दिन पर्यो, छोराछोरीलाई पनि टाइम दिन पर्यो। तपाईँले भन्ने बित्तिकै म ठाउँमै आउँछु, यतिखेर यति समयमा आइज के तपाईँको मैले जाइरहेको छु, थाहा छैन नि। अनि त्यसो भन्ने हो भने अलिकति विचार पुर्याएर बोल्नुहोस् क्या। अरे रिस नउठाउने, पच्याक पुचुक लगाइदिन्छु अनि थाहा हुन्छ।
डरै लाग्यो त।
यो मेरो आफ्नै क्रिएसन छ, अरू पनि बनाउँदैछु, अब समय सिक्दैछु भनौँ।
तपाईँले जस्तै कुनै नेताहरूको क्यारिकेचर गरेर, कुनै चाहिँ कलाकारको क्यारिकेचर गरेर कसैलाई चाहिँ झुक्काउनु भएको छैन अहिले?
मैले फोनमा चाहिँ धेरैलाई झुक्क्याएको छु, घरमा पनि मैले झुक्क्याएको धेरै केसहरू छ। त्यो कहिले बुढो बन्ने कहिले बुढी बन्ने त्यो आवाज निकालेर त्यस्तै तरिकाले पनि।
कुनै चाहिँ महिलाहरूको क्यारिकेचर गर्नुहुन्छ?
महिलाहरूको त्यति प्र्याक्टिस गरेको छैन, प्र्याक्टिस गर्नेवाला छु, अर्को एपिसोडमा बरु प्र्याक्टिस गरेर अलिकति देखाउला।
तपाईँले झुक्क्याएर धेरैले दुःख त्यस्तो भनौँ न, के दुःख पाएको त्यस्तो छेड्छ कसैले? तपाईँले जसलाई झुक्काउनुहुन्छ त्यसैले?
मैले त्यो नम्बर चाहिँ 10वटा पुऱ्याइदिने, डायल चाहिँ जेपिटी गर्दाखेरि धेरैलाई चाहिँ मैले त्यस्तो फोन गरेको पनि छु। त्यसरी झुकिएका चाहिँ छन्। अनि पछि आफूलाई कस्तो लाग्यो भन्दा यो मान्छेलाई झुक्क्याउनु चाहिँ राम्रो कार्य होइन कि जस्तो लागेर त्यसपछि यही कार्यहरू पनि बन्द गरेँ।
अब हामी नेताहरूको क्यारिकेचरतिर जान्छौँ। नेताहरूको गरौँ, कसकोबाट गर्ने? लगालग गर्नुहोस्।
हुन्छ, म पहिला केपी ओली।
होइन के लाग्छ भने देश समृद्ध हुन्छ, देश विकास हुन्छ पनि, तर कसरी हुन्छ मलाई पनि थाहा छैन। हेर्नुहोस्, अहिले अब काम धमाधम भइरहेछ, तर विरोध पनि त्यत्तिकै आइरहेछ। यस हिसाबमा म के भन्न चाहन्छु भन्दाखेरि प्रिय मेरा प्यारा प्यारा जनताहरू, म तिमीहरूलाई एकदमै I love you भन्न चाहन्छु, एकदमै माया गर्छु। मेरो कामलाई पनि सम्मान गरिदिनु होला। होइन के लाग्छ भने देश विकास हुन्छ, समृद्धिमा जान्छ। अहिले स्विजरल्यान्डको गतिमा विकास भइरहेछ, त्यो पनि नभनौँ, अलि बढी नै बोलेका हो, ठिकै छ। चाइनाको हिसाबमा काम भइरहेछ, त्यो त अलि धेरै भयो क्या। त्यसो पनि नभनौँ, अहिले थोरै भारतभन्दा बढी नै गइरहेछ, त्यो चाहिँ म कन्फर्म भन्न सक्छु, 100% 1, 100% 2 पनि भन्न सक्छु, तर 99% भन्न सक्दिनँ। त्यही हो, हेर्नुहोस् कामहरू भइरहेछन्। नभए पनि मलाई के चासो, यत्रजनाले चाहिँ गरेर मैले गर्नुपर्छ भन्ने केही छैन, अर्को 5 वर्ष पनि आउँछ गर्लान् होइन, ठिकै छ। तर जे होस् अर्कोचोटि जित्नको लागि फेरि मैले के भन्नुपर्छ भन्दाखेरि हेर्नुहोस् देश समृद्धि हुन्छ, भए केपी ओली, नभए त्यस्तै। हेर्नुहोस्,
त्यसपछि अब शेरबहादुरको गर्छु,
ए बाबा बोल्दा बोल भात बोल हे, यो काङ्ग्रेस चाहिँ प्रतिपक्षमा बसेर केही काम भर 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 लागिरहेको छ। ए बा अहिले त म जता पनि एकदमै विरोधी नै भइरहेको छु। केही बोले ए यता सेरे यता सेरे यता सेरे, ए बाबा मोबाइल फेसबुकमा पनि सेयर सेयर हुन्छ भन्दा सेयर जताततै छाउनुपर्छ भन्ने मलाई लागेको कुरो हो। तर के भन्नु अब जता गए पनि यसले गर्दा केही भएन, यो बुढो यो मरेन भन्छन्। ए बाबा कालले लाने कुरो यिनीहरूले बोलेर हुन्छ मलाई है। अब यो प्रतिपक्षमा बसेर पनि मैले के गर्न सकेको छैन। तर म यदि अब पनि एउटा चान्स प्लिज क्या एउटा चान्स दिनुभयो भने एकचोटि मात्र भगवान्को कसम विद्या नष्ट पनि भन्दिनँ म, एकचोटि मात्र मैले प्रधानमन्त्रीको पद पाएँ भने त्यसपछि मलाई मरे पनि केही छैन। ल त्यही हो कुरो।
त्यसपछि रामचन्द्रको,
मलाई के लाग्छ भन्दाखेरि अहिले म घरमा भाँडा माझ्छु, 4-5 चोटि टोयलेट जान्छु, अनि दिनमा 2 चोटि सुत्छु। अहिलेको मेरो कामै त्यही भइरहेछ। न सत्तामा हुँदा मैले राम्रो पोजिसनै पाएँ। फेरि हेर्नुहोस् इङ्ग्लिस चाहिँ खतरा बोल्ने मान्छे, पोजिसन अहिलेसम्म कुनै नेताले इङ्ग्लिस छिराउन सक्दैन। के गर्नु, पढे लेखेको मान्छे केही हुन सकेका छैन, एसएलसी पास नगरेको मान्छेमा देश चलाइरहेछन्। त्यसैले फेरि देश चलाइरहेछन् भन्दाखेरि के चलायो भन्नु, त्यस्तै छ गति पनि। अब नेपाली काङ्ग्रेसले भावी योजना के छ भन्दाखेरि रामचन्द्र प्रधानमन्त्री भयो भने काङ्ग्रेसले 100 वर्ष नेपाल देश चलाउन सक्छ, होइन भने यो काङ्ग्रेस पनि अब भेडा बाख्रा जस्तै कहिले सकिने हो थाहा छैन, दसैँ आए मात्रै काम लाउने, अरू बेला च्याकाचुके त्यस्तै हो।
त्यसपछि चाहिँ
माने कि मलाई के लाग्छ भन्दाखेरि हामी अध्यक्ष भए पनि नामको मात्रै अध्यक्ष छु। अहिले चाहिँ मैले बुढीलाई चाहिँ सुत्केरी भएर हो कि के भएर मलाई केही थाहा छैन, तर अमेरिकामा उपचार गराइरहेको छु। मलाई जस्तो विडम्बना कसलाई परिरहेको छ र अहिले, अब मलाई जस्तो समस्या कसलाई परिरहेको छ र? तर जनताहरूले जहिले पनि 10,000 नेपाली मार्यो, यो मार्यो, ऊ मार्यो। मैले अहिले सत्तामा भइन्जेल चाहिँ एउटा ब्रोइलर कुखुरा पनि मार्न सकेका छैन। फेरि मलाई यत्र आरोपहरू किन लाउँछन्? अहिले म अमेरिकामा छु, अमेरिकाको विकास देख्दाखेरि नेपालको त केही पनि होइन, तर के गर्नु, नेपाल गएपछि फेरि उही कुर्सीको माया लाउँछ, पैसाकै माया लाउँछ। उहाँ गइन्जेल्छ देखिन्जेल्छ होइन, नेपाल पनि बनाउनु पर्छ भने जस्तो लाउँछ, तर नेपालमा फेरि गएपछि किन हो कुनै कुर्सीकै माया लाउँछ। हुन त अहिले फेरि चाहिँ बुढीकै मायाले चाहिँ यहाँ आएको हुँ, के गर्नु, बुढीलाई माया नगर्ने कुनै हुन्छ र?
अब चाहिँ म चित्रबहादुर केसी गर्न लागेको छु।
अब नबोलाउ नबोलाउ भनेको सब, अब नबोलाउ नबोलाउ भनेको सबैजना बोलेको देखेर चाहिँ मलाई चाहिँ आफ्नो पनि लबेदा सुरुवाल देखाउँ कि जस्तो लाग्यो। मैले भनेको पनि हो, चाहिँ सङ्घीयता टिक्दैन भनेर मैले भनेको पनि हो। अब यो प्रचण्ड र केपीले चाहिँ अब कसो गरिरहेछन् यो हिसाबमा पनि अब साँच्चै नै भन्ने हो भने सङ्घीयता अझै पनि टिक्दैन र नटिकोस् पनि। यही चाहिँ देउराली मातालाई अब ओम नमः शिवाय, येशू, क्रिस्चियन, बुद्धलाई चाहिँ प्रार्थना गर्न चाहन्छु।
अब जस्तै मैले धेरै सुनाउनु भयो, धेरै नेताहरूको चाहिँ तपाईँले सुनाउनु भयो, धेरै कलाकार के अरे हास्य कलाकारको सुनाउनु भयो, आफ्नो गीत पनि सुनाउनु भयो। अब कुनै प्रतिभा मैले सोध्न छुट्याएको केही छ त्यसो सोधिए हुन्थ्यो भन्ने?
अरू पनि छन त छन्, अब अलिकति व्यस्तताको कारण भ्याइँदैन कि जस्तो लाग्यो। हुन्छ, हामी अर्को इन्टरभ्यूमा पनि फेरि गर्नेछौँ।
जस्तै म दुई चारवटा क्वेसन गर्छु होइन। जस्तै तपाईँलाई कुनै एउटा क्षण यो जिन्दगीमा कहिल्यै नभुल्ने क्षण होइन, खुसीको क्षण र दुःखको क्षण सम्झिनु पऱ्यो भने कहिले सम्झिनुहुन्छ?
म दुःखको क्षण सम्झिँदा जब म साउथ अफ्रिका चाहिँ स्टडीको लागि गएको थिएँ, त्यहाँ चाहिँ जब स्टडीको लागि गएँ, काम कलेज गर्दाखेरि पैसा बचेन। नेपालीहरूको के हुन्छ भन्दाखेरि चाहिँ हामी पैसा कमाउन जाने हो, पढाइ त एउटा बहाना मात्रै हो हुन त, तर त्यसमा चाहिँ मैले पैसा भेटिनँ, दुःख मात्रै भेटेँ। मैले 6 महिना बसेँ, तर म 6 महिना यस्तो अवस्थामा थिएँ कि म त्यो सम्झिन पनि चाहन्न, भन्न पनि चाहन्न। हुन त हजुर त्यो दुःखको कुरा हो, किनभने मैले चाहिँ त्यहाँ धेरै दुःखहरू पाएँ, धेरै स्ट्रगल, मैले राति पनि काम गरेँ, दिउँसो पनि काम गरेँ। त्यसपछि म त्योभन्दा पहिला इजरायल पनि गएको थिएँ एग्रिकल्चरको लागि, त्यहाँ चाहिँ राम्रै थियो, किन भन्दाखेरि जस गर्मीमा काम चाहिँ गर्नु पर्थ्यो, त्यहाँको अवधि पनि 10 महिनाको थियो र बस्न पनि पाइन्थेन। एज अ त्यहाँको दुःख, विदेशको दुःख देख्दाखेरि नेपालमै केही गरौँ जस्तो चाहिँ एउटा भावना भएर पनि म फर्किएको हुँ बाहिरबाट चाहिँ। खुसीको पल भन्नाले खुसी त अब एज आफ्नो नेपालमा आइसकेपछि घर परिवारसँग भएपछि लगभगै खुसी नै मान्छु म। धेरै कहिलेकाहीँ धेरै खुसीहरू पनि भइयो होला, ती क्षणहरू धेरै भएको हुनाले मैले सम्झिन पनि सकिनँ कुन भनौँ भनेर। तर मलाई दुःख लागेको कुरा चाहिँ बाहिर गएर चाहिँ मैले चाहिँ दुःख पाएँ, त्यही हो अब कुराहरू।
जस्तै दुःख पाउनुभयो, अबका योजनाहरू के छन् हजुरका? गीतहरू रेकर्ड गरिरहनु भएको छ होइन, तपाईँले कसरी लानुहुन्छ आफ्नो कलाकारितालाई, कुन माध्यमबाट, जस्तै हाँस्यबाट लानुहुन्छ कि गायकीबाट लानुहुन्छ अथवा सबैलाई समेट्ने हो कि कसरी, अबका तपाईँका योजना के छन्?
अहिले कम्पिटिसनको जमाना छ, हाँस्य कलाकारहरू पनि धेरै हुनुहुन्छ। मैले अब के सोचेँ भने कलाकार भइसकेपछि धेरै विधामा कलम चलाउँदाखेरि कहिले ठाउँ पाइएला, एज अ म मिडियाबाट थोरै टाढा पनि भएको र राम्रो एउटा मिडिया नभेट्नाले पनि एउटा आफ्नो मान्छे पनि त्यो क्षेत्रमा लैजाने पनि नभएको हुनाले पनि अलिकति पछाडि परिरहेको अवस्था छ। यदि मैले चान्सहरू पाएँ भने, कुनै प्लेटफर्महरू पाएँ भने म अरू क्रिएसनहरू आफूले बनाएर, मेरो चाहिँ एउटा सोच के छ भन्दाखेरि मिस्टर कुश फन्टोस, जस्तै मिस्टर बिन, चार्ली च्याप्लिन भने जस्तै नेपालमा मिस्टर कुश फन्टोस, एज अ म कुश बास्तोला, कुश फन्टोस, मिस्टर कुश फन्टोस भनेर एज अ एपिसोड वाइज चाहिँ सर्ट मुभीहरू चाहिँ बनाऊँ। अलिकति नेपालमा चाहिँ कमेडी क्षेत्रमा यही आवाजहरू, म यो आवाज निकाल्नुलाई ठुलो पनि मान्दिनँ, यो एउटा सिक्नको लागि राम्रो पल हुन्छ र सिक्नको लागि एउटा राम्रो वातावरण हो, तर अरूको नक्कल गरेर जीवन चल्दैन। मेरोमा पनि आफ्नो प्रतिभा छ, तर आफ्नो प्रतिभा यसरी अहिले ठ्याक्कै देखाउँदा चर्चितमा आइँदैन। एउटा कुनै पनि फिल्डमा मैले त्यो गर्न सकेँ भने, मैले कुनै ठाउँ पाएँ भने पक्कै पनि मैले चाहिँ एउटा मेरो सोचै के भन्दाखेरि, हुन त मैले कसरी परिवर्तन गर्छु भन्ने कुरा अहिले म भन्न सक्दिनँ। यहाँ धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्न नसकेको कुरा म त्यसै गर्छु भनेर फुर्ती चाहिँ लाउँदिनँ। तर मैले नेपाली कमेडी क्षेत्रमा यस्तो नक्कल मात्र होइन कि अरू विभिन्न तरिकाबाट चाहिँ हामीले हँसाउन सकिन्छ। एउटा आवाजै मात्रै निकालेर अब मुखै बङ्ग्याएर टोपी उल्टो लाएर च्यातेको लाएर मात्रै हँसाउने होइन भन्ने मेरो पक्ष चाहिँ हो। म चाहिँ एउटा नयाँ के नेपालको लागि अहिले कमेडीमा नयाँपन मैले कहीँ पनि भेट्दिनँ। आधा घन्टाका सिरियल हेरेर त्यो बनाएर अहिले मान्छेको टाइम पनि छैन। तपाईँको हेर्ने भनेको सर्ट टाइपको अहिले मान्छेले रुचि देखाउँछ। अब अहिले नेपाल एउटा मोडर्नमा पनि गइसक्यो, टेक्नोलोजीले पनि धेरै उचाइ लिइसकेको छ। त्यसकारण चाहिँ टेक्नोलोजीको साथसाथै कमेडीमा पनि एउटा नयाँपन दिनुपर्छ भन्ने चाहिँ मेरो सोच हो। अवश्य एक दिन पुरा होला भन्ने आशा गरेको छु।
भनेपछि तपाईँको अब नयाँपन तरिकाले सर्ट मुभीहरू तपाईँको आफ्नै चाहिँ क्यारीकेचर नभइकन आफ्नै सृजनामा तपाईँ अब चाहिँ अबका दिनहरूमा चाहिँ यसरी चाहिँ आउनुहुन्छ दर्शकमाझ।
हजुर, त्यो चाहिँ म आउने नै छु, तर यसका लागि चाहिँ मलाई हजुरहरूको, दर्शकहरूको, यस्तै मिडियाहरूको चाहिँ एकदमै साथ सपोर्ट चाहिएको छ। यदि मैले यी साथ सपोर्ट पाएँ भने साँच्चै म इन्करेज भएर पक्कै पनि गर्छु होला भन्ने आश छ। किनभने अहिलेसम्म कुनै पनि साथ सपोर्टहरू धेरै नहुँदाखेरि मान्छेलाई त्यो इन्करेज पनि नआउने, गर्ने हौसला पनि नआउने भएकाले मलाई कुनै पनि हौसला दिने वातावरण मिल्यो भने पक्कै पनि एउटा कमेडी क्षेत्रमा नयाँपन दिन सक्छु कि जस्तो चाहिँ एउटा मनमा चाहिँ लागिरहेछ।
यहाँलाई पनि विशेष शुभकामना छ। यहाँका चाहिँ प्रतिभाहरूले चाहिँ ठाउँ पाउन्, दर्शक श्रोताले माया गरून्। भोलि आज पोखरा मिडियामा आएर कुश बास्तोलाले इन्टरभ्यू दिँदै गर्दा भोलि चाहिँ नेपालैभरि विश्वभरि चिनुन् सबैले, यहाँको प्रतिभा चाहिँ सबैले मन पराउन्, हाम्रो शुभकामना छ। अन्त्यमा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने मलाई माया गरिदिनु होला र पोखरा मिडियालाई पनि माया गरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला र यस्तै मिडियाहरूले चाहिँ विभिन्न ठाउँमा लुकेका प्रतिभाहरूलाई एउटा निकाल्ने यो जुन ट्रेन्ड पनि एउटा बसेको छ, यसलाई म राम्रो पनि मान्दछु र यस्तै काम हजुरहरू पनि गर्दै जानुहोला र सम्पूर्णले मलाई एउटा इन्करेज गराउने हौसला दिने खालका वातावरण मिलाइदिनु होला भन्दै दर्शकहरू भनेकै सबै चिज हो, दर्शकहरूले माया गरिदिनु भने साँच्चै पनि म अगाडि बढ्न सक्छु, होइन भने तपाईँहरू बिना चाहिँ म अगाडि बढ्न सक्दिनँ, त्यही भन्न चाहन्छु।
ठिक छ, यो हामी यो भिडियो हाल्नेछौँ, अपलोड हुनेछ र दर्शक श्रोताले हेर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने लाग्छ। र फेरि पनि हामी यसरी भलाकुसारी गर्न पाइयोस्। आज हतार हतारमा यहाँलाई चाहिँ पोखरा मिडियामा निम्ता गरेर यसरी चाहिँ भलाकुसारी गर्न पाइयो, एकदमै खुसी लागेको छ। हस्त छुटौँ।
हुन्छ, यहाँहरूलाई पनि मलाई इन्टरभ्यू दिने समय पनि मिलाइदिनु भयो र यहाँसम्म मलाई ल्याएर आफ्नो प्रतिभाहरू देखाउने एउटा अवसर दिनुभएकोमा पोखरा मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।
नमस्ते।
यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? हामीसँग कुश बास्तोला हुनुहुन्थ्यो, बहुप्रतिभाशाली व्यक्ति, जुन एउटा चाहिँ राम्रो ठाउँ नपाएर भित्रै उहाँको प्रतिभा चाहिँ गुम्सिएको थियो। आज पोखरा मिडियामा यहाँहरूले हेरिसक्नु भएको छ। यदि यो भिडियो मनपर्छ भने कुश बास्तोलाको लागि र पोखरा मिडिया हेरिरहनु भएको छ, मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा पनि यस्तै प्रतिभा लिएर आउने बाचासहित म दीपक अधिकारी, क्यामेरामा रमेश गौतम पनि बिदा चाहन्छौँ। नमस्कार।
सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला। हेर्नु।